आसन गर्नु पर्यो भने त्योभन्दा पहिला यी मध्ये कुनै एक आसन गर्छौँ। प्राणायाम गर्नु पर्यो भने सुखासन या पद्मासन या वज्रासन लगाउनै पर्छ, त्यो अनिवार्य आसन भए। त्यसै गरी हामी रोग निदानका लागि गरिने आसनहरू गर्दा पनि यो आसन अनिवार्य हुन्छ। मण्डुक आसन गर्नुभन्दा पहिला वज्रासन गर्छौँ र वज्रासन पछि बुढी औँलालाई भित्र पारेर मुठी बनाइदिन्छौँ र बुढी औँलातिरको भागलाई नाभिमा राख्छौँ। लामो श्वास लिने, पुरै श्वास लिने र सबै श्वासलाई बाहिर फालिदिने। श्वासलाई बाहिर फालिसकेपछि बाहिर रोक्ने, पेटलाई जति सक्दो भित्र दबाब दिने, अगाडि झुक्ने। झाड कम्मरमा ज्यादा समस्या आउनेहरूले अगाडि नझुक्ने, दबाब मात्रै दिने। दृष्टि अगाडि अगाडि, एक मिनटसम्म सकेसम्म रोक्ने, नभए पनि आधा मिनट, र रोक्दाखेरि गाह्रो महसुस भयो श्वासमा भने त्यही ब्रेक लगाएर थोरै लिने र छोड्ने अभ्यास गर्न सकिन्छ। भरसक श्वास छोडेर रोक्ने प्रयत्न गर्ने। लामो श्वास, लामो प्रश्वास। जसलाई विशेष समस्या छ, पेटको डायबिटिजको समस्या छ भने यसलाई 21 पटकसम्म गर्न सकिन्छ। अरू सामान्य व्यक्तिहरूले 5-7 पटकसम्म गर्न सकिन्छ। त्यसपछि यसैको अर्को रूप, बायाँ हातले नाभिलाई ढाकिदिने, त्यसभन्दा माथि दायाँ हात, लामो श्वास लिने, सबै श्वास बाहिर फालिसकेपछि फेरि पेटलाई दबाब दिने र पहिलेको जसरी नै झुक्ने। नाभिको ढुकढुकी यो हत्केलाले चाल पाउने, नाभि ढुक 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 गरिरहेको हुन्छ। बिस्तारै सिधा भएर लामो श्वास लिने। अर्को अभ्यास यही बसाइमा वज्रासनमै तनावका लागि, अनिद्राका लागि, अतिनिद्राका लागि अनि छिटो उत्तेजनामा आउनेहरूका लागि बहुत उपयोगी अभ्यास छ। दुईटै हात माथि, लामो श्वास भर्ने, यसलाई भनिन्छ शशक आसन। श्वास छोड्दै तल र आफ्नो एक मिनटसम्म रोक्ने र बिस्तारै श्वास भर्दै, यो हो शशक आसन। अर्को अभ्यास लिभरका रोगीहरूका लागि उपयोगी, किडनीका रोगीहरूका लागि उपयोगी, प्यान्क्रियाज अर्थात् डायबिटिजका रोगीहरूका लागि उपयोगी अभ्यास वक्रासन। दायाँ गोडालाई मोड्ने, दायाँ हातलाई पछाडि टेकाउने, घुँडा र छातीको बिचमा बायाँ हातलाई यसरी राख्ने, दबाब दिने, कुइनोमा दबाब परोस्, पेटमा दबाब परोस् र यो हातले सकेसम्म घुँडालाई समाउने। घुँडा समाउन सकिएन भने ट्राउजर भए पनि समाउने, जसले गर्दा सजिलो हुन्छ दबाब दिनका लागि। र दृष्टिलाई पछाडि, र यसले पेटका साथसाथमा गर्दनलाई पनि फाइदा गर्छ, गर्दनका समस्या हुनेहरूलाई पनि फाइदा गर्छ। बस सिधा, यो हो वक्रासन। त्यसै गरी विपरीत अर्को अभ्यास बसेरै गर्ने अर्को अभ्यास छ गोमुख आसन। बायाँ गोडालाई मोड्ने, बायाँ गोडाको कुर्कुच्चा माथि बस्ने। कसैको शारीरिक अवस्था यस्तो हुन्छ, ठुलो शरीर भएका कारणले यसरी बस्न सकिएन भने तल बस्ने, तर सक्ने यसरी कुर्कुच्चा माथि बस्ने अनि दायाँ गोडालाई त्यसभन्दा माथि राख्ने। जुन गोडा माथि छ त्यही हातमा पछाडि, अर्को हात तलबाट लगेर समाउने, यसरी समाउने। समाउन नसके जहाँ पुग्छ त्यही नै सिधा रोक्ने, एक मिनटसम्म रोक्ने प्रयत्न गर्ने। यसले हाइड्रोसिलको समस्या हुनेहरूलाई फाइदा गर्छ, हर्नियाको समस्या हुनेहरूलाई फाइदा गर्छ, तल्लो पेट पाठीघरको समस्या हुनेहरूलाई फाइदा गर्छ, प्रोस्टेट ग्ल्यान्डको समस्या हुनेहरूलाई फाइदा गर्छ र यो पातो दुख्ने समस्या हुनेहरूलाई पनि फाइदा गर्छ। ढाडलाई सिधा राखिदिन्छ, मेरुदण्डलाई पनि फाइदा गर्छ। त्यसै गरी विपरीत दायाँ गोडाको कुर्कुच्चा माथि बस्ने, बायाँ गोडा त्यसभन्दा माथि। यो हो गोमुख आसन। बसेर गर्ने चारवटा आसन भए। सरल आसन रोग निदानका लागि, जो निरोगी हुनुहुन्छ उहाँहरूका लागि झन् उपयोगी हुन्छ।
अब त्यसै गरी ढाड कम्मरका लागि उपयोगी हुने सुतेर गरिने अभ्यास। कुइनोलाई नजिकमा राखेर हातलाई चिउँडोमा राख्ने र गोडालाई पालै पालो, श्वास लिँदै माथि छोड्दै तल। यो भयो मकर आसन। यो दुईटै गोडाबाट पनि गर्न सकिन्छ। यो मकर आसन भयो ढाड कम्मरका लागि। हातलाई छातीको दायाँ बायाँ राखेर अर्को आसन भुजङ्ग आसन। श्वास लिँदै छाती माथि, नाभिभन्दा माथिको भागलाई उठाउने। यो पहिलो अभ्यास भयो भुजङ्ग आसनको। त्यसै गरी दोस्रो भुजङ्ग आसनको बायाँ हात तल, दाहिने हात त्यसभन्दा माथि, श्वास लिँदै पुरा उठाउने। यो भयो दोस्रो अभ्यास भुजङ्ग आसनको। गोडालाई अलिकति खोलिदिनुहोस् र हातलाई छातीको दायाँ बायाँ राख्ने। श्वास लिँदै माथि र गोमन सर्पले टाउको घुमाए दायाँबाट बायाँतिर हेर्ने, श्वास छोड्दै तल, फेरि विपरीत। यो भयो भुजङ्गासनको तेस्रो अवस्था र भुजङ्गासनको चौथो अवस्था। यो भयो ढाड कम्मरका लागि। हातलाई थाइको मुनि राख्ने। शलभासन अर्को आसन। श्वास लिँदै दाहिने गोडा सिधा माथि, श्वास छोड्दै तल। बायाँ गोडा श्वास लिँदै माथि, छोड्दै तल। दुईटै गोडा श्वास लिँदै माथि, छोड्दै तल। दायाँ हात अगाडि, बायाँ हात पछाडि कम्मरमा। श्वास लिँदै दाहिने हात र देब्रे गोडालाई उठाउने, श्वास छोड्दै तल। विपरीत। श्वास लिँदै प्रत्येक अभ्यासलाई रोक्दै गर्नु ज्यादा उपयोगी हुन्छ। दुईटै हात पछाडि श्वास लिँदै उठाउने। यसले गानो गोलालाई पनि फाइदा गर्छ, ढाड कम्मरलाई पनि फाइदा गर्छ। यो भयो शलभासन। त्यसपछि पीठको बलमा हामी गर्छौँ मर्कट आसन। मर्कट भन्नाले बाँदर। श्वास भर्दै घुँडालाई दायाँ, यो पनि ढाड कम्मरकै लागि, ढाड कम्मरको राम्रो मसाज हुन्छ यसले। सिधा विपरीत। यो पहिलो अभ्यास हो मर्कटासनको। मर्कटासनको दोस्रो अभ्यासमा गोडालाई अलिकति खोलिन्छ र श्वास भर्दै दुईटै घुँडाले भर्सक भुइँमा छुवाउने प्रयत्न गरिन्छ। सिधा विपरीत सिधा। यो भयो दोस्रो अभ्यास। अब मर्कटासनको तेस्रो अभ्यास, श्वास लिँदै दायाँ गोडा माथि, बायाँतिर ढल्काएर दृष्टि विपरीत, विपरीत सिधा। यो भयो मर्कटासनको तेस्रो अवस्था। त्यसपछि पेटकै लागि उपयोगी केही अभ्यास। आसन नम्बर 9 पवन मुक्त आसन। दायाँ गोडालाई मोड्ने, जस्तो नाम उस्तै काम। दबाब दिने, श्वास छोडेर नाकले घुँडालाई छुने। यो पवन मुक्त आसन, एक पात पवन मुक्त आसन। त्यसै गरी बायाँ गोडा पुरा दबाब दिने, श्वास छोडेर नाकले घुँडालाई छुने। यो एक एक गोडाबाट भयो, दुवै गोडाबाट पनि गर्न सकिन्छ। पुरा श्वास छोड्ने, नाकले घुँडालाई छुने। यो पवन मुक्त आसन पेटकै लागि र वेटका लागि पनि लामो समय गरियो भने वेटलाई पनि काम गर्छ र ढाड कम्मरलाई पनि उपयोगी हुन्छ। अर्ध हलासन, श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल। ढाड कम्मरको समस्या छैन भने यसलाई दुईटा गोडाबाट पनि गर्न सकिन्छ। श्वास लिँदै माथि, श्वास छोड्दै तल। अर्को अभ्यास पादवृत्तासन। दायाँ गोडालाई सिधा माथि र गोलो आकारमा पुरा घुमाउने, क्लकवाइज र एन्टी क्लकवाइज दुवैतर्फबाट बराबर घुमाउने। बायाँ गोडाबाट पनि यसलाई पनि दुवै गोडाबाट पनि गर्न सकिन्छ, तर ढाड कम्मर मुटु उच्च रक्तचापका रोगीहरूले गर्न मिल्दैन। यो भयो पादवृत्तासन। र अर्को अन्तिम आसन दुई चक्रीका आसन, साइकल चलाए जसरी पुरा पार्टनरमा दुई चक्रीका आसन, साइक्लिङ। त्यसै गरी विपरीत, र यसलाई पनि दुवै गोडाबाट पनि गर्न सकिन्छ। विश्राम। र यी 12 आसन गरिसकेपछि केही समय आराम गर्ने, शवासन र अरू विशेष ढाड कम्मरका लागि मात्रै, पेटका लागि मात्रै, वेटका लागि मात्रै आसनहरू छन्। यो नियमित आसन, यो सबैका लागि उपयोगी आसन।